एन्टिबायोटिकको क्लास हेरौँ है त। सबैभन्दा फर्स्टमा छ पेनिसिलिन, जुन सिलिनमा गएर एन्ड हुन्छ, सेफालोस्पोरिन जुन सुरुमा सेफ आउँछ, कार्बापेनम्स जुन पेनममा गएर एन्ड हुन्छ, टेट्रासाइक्लिन जसको एन्डिङमा साइक्लिन आउँछ, म्याक्रोलाइड्स जुन माइसिनमा गएर एन्ड हुन्छ, एमिनोग्लाइकोसाइड्स जुन सिनमा गएर एन्ड हुन्छ, सल्फोनामाइड्स जुन सल्फ अथवा सल्फोबाट सुरु हुन्छ, फ्लोरोक्विनोलोन्स जुनको बिचमा चाहिँ फ्लो आउँछ एफएलओ, जस्तै ओफ्लोक्सासिन अनि भ्यान्कोमाइसिन भयो, र अर्को चाहिँ एन्टिट्युबरकुलोसिस एजेन्ट्स जुनभित्र आइसोनियाजिड र रिफाम्पिसिन। र डिस्क्लेमर, मैले यो क्लास चाहिँ नि आर्चरबाट लिएको हो है, आर्चरमा तपाईँहरूले सजिलै पाउन सक्नुहुन्छ। अब पेनिसिलिन हेरौँ है त। पेनिसिलिन चाहिँ one of the most common antibiotics पनि हो र न्यारो स्पेक्ट्रममा पर्छ पेनिसिलिन जी, पेनिसिलिन भी र न्याप्सिलिन भने ब्रोडमा पर्छ एम्पिसिलिन, एमोक्सिसिलिन। र यसको इन्डिकेसनको कुरा गर्नुपर्दा endocarditis, skin and soft tissue infection, pneumonia, upper respiratory tract infection र न्युरोसिफिलिसमा युज भइरहेको हुन्छ। अघि नै हामीले भनिसक्यौँ चिन्ने कसरी यो क्लासको ड्रग, पछाडि सिलिन आउँछ है, यसको सफिक्स चाहिँ सिलिन हुन्छ। अब मेकानिजम अफ एक्सनमा चाहिँ यसले के गर्छ भन्दा ब्याक्टेरियल सेल वाललाई चाहिँ विक गराइदिने काम गर्छ, त्यस पछाडि ब्याक्टेरिया मर्छ अनि सिकनेस एन्ड हुन्छ होइन। र यो पेनिसिलिन चाहिँ प्रेग्नेन्सी र ब्रेस्ट फिडिङ दुइटैमा सेफ छ है। र अर्को कुरा चाहिँ बिर्सिनु नहुने कुरा चाहिँ यसले एक्सिडेन्टल प्रेग्नेन्सिज गराउने चान्सेस चाहिँ हाई हुन्छ। किनभने यदि क्लाइन्टले चाहिँ ओरल कन्ट्रासेप्टिभ खाइरहेछ अनि उसले चाहिँ पेनिसिलिन क्लासको एन्टिबायोटिक्स खाइदियो भने चाहिँ त्यसले त्यो ओरल कन्ट्रासेप्टिभलाई चाहिँ इनइफेक्टिभ गराइदिन्छ होइन, जसले गर्दाखेरि चाहिँ कन्सिभ हुने चान्सेस भयो। सो के भन्नु पर्यो, एडिसनल कन्ट्रासेप्टिभ जस्तै आइयुडीहरू चाहिँ युज गर्नुपर्छ भनेर भन्नु पर्यो होइन। र एनाफाइल्याक्सिस अथवा सिभियर एलर्जिक रियाक्सन गराउन सक्ने एकदमै हाई चान्सेस हुन्छ पेनिसिलिनमा। यो अरू क्लासको एन्टिबायोटिक भन्दा पेनिसिलिनमा चाहिँ यो रिस्क चाहिँ बढी हुन्छ होइन, त्यही भएर त्यसको लागि मोनिटर गर्नु पर्यो। अब इनकेस एनाफाइल्याक्सिस भएको कन्डिसनमा चाहिँ के गर्नु पर्यो, ड्रग तुरुन्त स्टप गर्नु पर्यो अनि लङ्स साउन्ड एस्कल्टेट गर्नु पर्यो र इपिनेफ्रिन एडमिनिस्टर गर्नुको लागि चाहिँ रेडी गर्नु पर्यो है। र अब प्राय एन्टिबायोटिकहरूले चाहिँ जिआई अपसेट गराइ नै रहेको हुन्छ, किनभने यसले त गटमा भएको गुड ब्याक्टेरिया पनि मारिदिरहेको हुन्छ अथवा इनिबिट गराइदिरहेको हुन्छ नि त। त्यही भएर जिआई अपसेट जस्तै नजिया, भमिटिङ प्रिभेन्ट गर्नलाई अथवा भइरहेछ भने चाहिँ खानेकुरासँग टेक विथ फुड भनेर भन्न सकिन्छ। अनि ऱ्यासेस पनि हुनसक्छ है, अनि ऱ्यासेसले चाहिँ हाइपर सेन्सिटिभिटी अथवा एलर्जिक रियाक्सन पनि हुनसक्छ, त्यो ऱ्यासेसले चाहिँ त्यो पनि इन्डिकेट गर्न सक्छ। सो त्यही भएर त्यसको लागि मोनिटर गर्नु पर्यो। र एलर्जीको मैले यता लेखाएर रहेछ। सो यदि एलर्जी भयो होइन, कुनै पनि एउटा सिलिनमा, पेनिसिलिन क्लासको कुनै पनि एउटा ड्रगले चाहिँ एलर्जी गरायो भने चाहिँ यो क्लासको कुनै पनि ड्रग चाहिँ युज गर्न मिल्दैन है। र अर्को चाहिँ के छ भने यसले चाहिँ के अरे त्यो प्लेटलेट काउन्ट अथवा त्यो कोएगुलेसनमा पनि अल्ट्रेसन ल्याइदिरहेको हुन्छ, त्यो भएर ब्लिडिङ हुने चान्सेस हाई हुन्छ। त्यो भएर पेनिसिलिन खाइरहेछ भने प्लेटलेट काउन्ट पनि मोनिटर गर्नु पर्यो। र अघि एलर्जीको कुरामा मैले भन्न बिर्सेछु, कुनै पनि पेनिसिलिन क्लासको ड्रगले एलर्जी भयो भने चाहिँ there is a high chance कि सेफालोस्पोरिनले पनि एलर्जी हुन्छ भनेर है, किनभने यिनीहरू चाहिँ अलमोस्ट सिमिलर हुन्छ। ल अब अर्को ग्रुपमा जाऊँ है। सेफालोस्पोरिन्स अथवा सेफको बारेमा कुरा गर्नु है त। सेफालोस्पोरिन्स चाहिँ फर्स्टदेखि फिफ्थ जेनेरेसनसम्म छ, हेर्न सक्नुहुन्छ। मैले यो इच जेनेरेसनमा पर्ने ड्रगको नाम लिन थालेँ भने चाहिँ मैले प्रोनाउन्स गर्न स्ट्रगल गर्दा गर्दै आधी घन्टा टाइम जान्छ। So let's not go there, sir हेर्न सक्नुहुन्छ होइन, or you can take the screenshot. अनि इन्डिकेसनको कुरा गर्नु पर्दाखेरि चाहिँ इन्डिकेसन पनि इच जेनेरेसनको इन्डिभिजुअली हेर्नुहुँदा राम्रो, तर मैले यहाँ मिक्स म्याक्स गरेर राख्दा छु होइन। Upper respiratory tract infection, sinusitis अनि skin and soft tissue infection, bacterial meningitis अनि एब्डोमिनल एन्ड पेल्भिक इन्फेक्सन्सहरूमा युज भइरहेको हुन्छ सेफालोस्पोरिन्स। अनि यसको मेकानिजम अफ एक्सन चाहिँ सिमिलर टु पेनिसिलिन, यसले पनि ब्याक्टेरियाको सेल वाल सिन्थेसिस डिस्टर्ब गरिदिन्छ, त्यसरी ब्याक्टेरिया मर्छ अनि सिकनेस एन्ड हुन्छ होइन। अनि सिमिलर टु पेनिसिलिन प्रेग्नेन्सी र ब्रेस्ट फिडिङमा यो पनि सेफ छ। अनि अर्को कुरा भनेर चाहिँ मैले भन्न बिर्सेछु, अघि भन्नु पर्थ्यो, सिलिन र सेफ चाहिँ कहिले पनि कम्बाइन गरेर दिनु हुँदैन है, किनभने यिनीहरू चाहिँ स्ट्रक्चरली र केमिकल्ली सिमिलर हुने भएको भएर अरू क्लास अफ एन्टिबायोटिकहरू चाहिँ मिक्स गर्न मिले पनि सिलिन र सेफ चाहिँ नि मिक्स गर्न मिल्दैन, त्यो चाहिँ बिर्सिनु भएन एनक्लेक्सको लागि। अनि त्यस पछाडि साइड इफेक्टमा चाहिँ हाइपर सेन्सिटिभिटी हुनसक्छ अनि सुपर इन्फेक्सन हुनसक्छ। अनि अघि हामीले भनेको थियौँ नि पेनिसिलिनमा यदि कुनै पनि पेनिसिलिनको कुनै पनि ड्रगको एलर्जी छ भने चाहिँ अब स्ट्रक्चरली र केमिकल्ली सिमिलर हुने भए भएर सेफालोस्पोरिनको पनि एलर्जी चाहिँ हुनसक्छ है। र सुपर इन्फेक्सन हुनसक्छ। सुपर इन्फेक्सन भनेको के हो त हामीलाई थाहा छ होइन, फर्स्ट इन्फेक्सनलाई ट्रिट गर्दा गर्दै रेसिस्टेन्ट भएर डेभलप भएको इन्फेक्सन चाहिँ।
सेकेन्ड इन्फेक्सन चाहिँ सुपर इन्फेक्सन हो, होइन? त्यो चाहिँ सेफालोस्पोरिनमा हुनसक्छ र डाइरिया हुनसक्छ। जेनरली अरूमा पनि भइरहेको हुन्छ डाइरिया चाहिँ एन्टिबायोटिकमा जीआई अपसेट र सेफालोस्पोरिनमा पनि हुन्छ। आजको लागि यति नै गरौँ। बाँकी क्लास अफ एन्टिबायोटिक्स चाहिँ हामी अरू भिडियोमा डिस्कस गर्छौँ है त। Thank you, bye bye.